भनाइले त के झल्को आयो एउटा मैले के सम्झिन चाहेँ भने चिसोले भुइँमा सुत्दै गरेको आफ्नो बाउ आमा मरिसकेपछि पुरेतलाई पण्डितलाई चाहिँ तपाईको सिरक डसना अनि खाट दिएको दान होइन। यो अलिकति रूढिवादी अलिकति अन्धविश्वास परम्परा नि भयो जस्तो लाग्यो है।
कुदान भयो क्या त्यसलाई, कुदान भनिन्छ, कुदान, सुदान र कुदान हुन्छ क्या।
उदाहरण पनि भयो कुदान, ए कुदान चिसोमा चाहिँ आफ्नो बाबाआमा मारे मरे त्यति बेला खाट पनि किन्दैनन्, सिरक डसना पनि दिएनन्, तर मरेपछि पण्डितले भने भरमा पुरोहितले भने भरमा चाहिँ ए दान गरे सिरक डसना खाट।
हो हो, पनि किन्दैनन्, कपडा पनि दिएनन्, औषधि पनि खिलाएनन्। हो
यो चाहिँ अलिकति चित्त बुझेन। तपाईँले भने सही कुरो लाग्यो बा, के गर्ने त अब यस्तै छ संसार।
हो, समाजलाई बदल्यौँ न। त्यसैले मैले पटक पटक जनतालाई के भन्छु भने तपाईँ यो भिडियो मात्रै हेर्ने काम नगर्नुहोस्, सेयर पनि गर्नुहोस्। कसैको मन मुटुमा त यो जाला नि त, यो भिडियोले एकजना मान्छे त सुध्रेला नि त, चेन्ज हुन्छ कि। संसारमा यस्ता इतिहासहरू धेरै छन्। एउटा एसएमएसले संसारको स्वरूप बदलेको, देश बदलेको, त्यहाँको सुशासन भएको, त्यहाँको शासन प्रणाली बदलेको छ भने हाम्रो नेपाली जनताले यो काम किन गर्दैनन् क्या? गजब लाग्छ बा।
लाखौँ दर्शकले यो भिडियो तपाईँको यो कुराहरू सुन्दैछन्, तपाईँको मेरो होइन। तपाईँ के भन्न चाहनुहुन्छ त्यो नानीलाई दर्शकहरूले के गर्दा होला, कसो गर्दा होला भन्ने चासो पनि राखिरहेका छन्।
सर्वप्रथम त दर्शकहरू भनेपछि नेपाली मन मुटुहरू मान्छन्, नेपाली जनता मान्छन्। अझै पनि सचिन जस्तो अर्को व्यक्ति जन्मियो भने हामी करोडौँ अरबौँ उहाँको लागि डोनेसन गरेर त्यो ठाउँमा पुर्याउन सक्छौँ। तर संरक्षण चाहिँ असल माता पिता बनेर संरक्षण गरौँ, कुपिता कुमाता बनेर होइन। एउटा
सपोर्ट चाहिँ गर्नु जरुरत छ।
छोरी शमशान घाटमा रुँदैछ, आमा त मलाई लिएर जा भनेर आमा त्यो छोरीलाई छोडेर भाग्छन् भने ती कति कठोर आमा होलान्, कति कठोर आमा होलान् जसको बच्चा रोएको हामीले देख्न सक्दैन।
बाध्यता नि हुन सक्दैन बा,
के को बाध्यता, के को बाध्यता?
बाध्यता हुन सक्दैन छोडेर जानुमा।
उहाँलाई साडी लाउनु, पोखराबाट फ्लाइटमा काठमाडौँ आउनुलाई बाध्यता छैन। एउटा छोरीलाई च्याप्नु, मानिसले छोराछोरीको लागि संसार त्याग गर्छ।
तर सचिनलाई सम्झेर गुवा गुवा चाहिँ रोएको थिएन है ती आमा।
त्यो नौटङ्की नाटक, जेसुकै भन्नु नौटङ्की नाटक। सचिनले आमा मलाई लिन आउने होइन भन्दाखेरि किन लिन आएन? जति बेला जति
हेर्न आउने होइन, भेट्न आउने होइन भन्दाखेरि पनि म आउँदिनँ, नाटक हो तिमीहरूको भनेको थियो।
अनि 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 हो, जसले छोरा जीवित हुँदाखेरि छोरालाई बुझ्न सकेन, छोरालाई पटक पटक छोरा म आमा म तिम्रो न्यानो काखमा रमाउन चाहन्छु, तिम्रो न्यानो काखमा म बस्न चाहन्छु भन्दा उसले स्वीकारेन, होइन, मरिसकेपछि।
यो तेजेन्द्रको परिवार, तेजेन्द्र परियारको परिवारमा एउटा फिल्मी शैलीको जस्तो कथा आइरहेको छ, देखिरहेको छ।
अनि उहाँ मान्छे कलाकार हो त, जसले सहयोग गर्यो सचिनलाई बचायो होइन, उसलाई मेरो रेस्टुरेन्टमा भाँडा माझ्न आइज, म म्यानेजर राख्छु भन्छ, त्यो पनि आफ्नो रेस्टुरेन्ट होइन कि, ऊ पनि स्वयं काम गर्न गएको, भाँडा माझ्नै गएको हो क्या त्यहाँ। अर्काको त्यो रेस्टुरेन्टमा राखेको त्यो रेस्टुरेन्टको साहुहरूले चढ्ने गाडी, मेरो गाडी 80 लाखको गाडी चढ्नु केही पनि होइन, 5-6 हजार डलर केही पनि होइन।
तेजेन्द्रलाई नि युज गर्यो भन्ने हल्ला पनि छ।
कस्तो तेजेन्द्र, तेजेन्द्रलाई त हिजो पनि युज गरेको थियो, आज ए बाबा, जो मान्छे एक ग्लास रक्सीमा बिक्छ त्यो मान्छेले युज नगरी कसलाई गर्छ, कसलाई गर्छ?
तेजेन्द्रलाई पनि युज गरेर के धेरैले होटल चलाउन, दोहोरी चलाउन उनलाई लगेको भन्ने कुरो ए बिक्न भएन, त्यसमा बिक्न भएन।
आज साँझ पख बस पार्कमा जानुहोस् त, जाने हो जाने हो भनेर चाहिँ यहाँ मास्क लाएर हिँड्ने चेलीहरू थुप्रै छन् त। तिनीहरूलाई युज गर्यो भने कि उनीहरूको आवश्यकता पुरा गरिदियो भने त उनीहरूलाई पैसा चाहिएको थियो, केटाहरूलाई, यङ केटाहरूलाई केटी चाहिएको थियो, त्यसलाई युज भन्ने कि अब्युज भन्ने त? त्यो केटीहरूलाई पैसा चाहिएको थियो, केटाहरूलाई त्यो चाहिएको थियो, लिएर गयो, बिक्नु भएन।
त्यसमा बिक्न भएन, बिक्न भएन, राम्रो गर्नु पर्यो, के राम्रो के नराम्रो छुट्याउनु पर्यो।
हो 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 हो, आफैले छुट्याउने हो।
हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि आगामी दिनमा हामी तपाईँसँग जोडिनेछौँ।
तपाईँहरूलाई पनि धन्यवाद, यस पवित्र मन्दिरमा आएर केही वचन राख्न दिनुभएकोमा। Thank you. अलिक खरै गयो कि के भयो? ठिकै।